होइन?
प्रचण्डको माओवादी केन्द्र कहाँ शेरबहादुर देउवाको नेपाली कङ्ग्रेस अनि
त्यस कारणले गर्दा काङ्ग्रेसको दृष्टिकोण यति मात्रै, तपाईँ कुनै पनि माओवादीलाई बोलाएर तपाईँ बहुलवादमा विश्वास गर्नुहुन्छ भनेर सोधिदिनुहोस्।
भन्दैन,
काङ्ग्रेसलाई, हरेक काङ्ग्रेसलाई सोध्नुहोस् के भन्छ, होइन?
त्यही भन्छ।
म विश्वास गर्छु भन्छ। उनीहरू बहुलवादमा विश्वास गरिदिनुहुन्छ। किन मैले त्यो होइन, त्यस कारणले गर्दा के छ, हाम्रो र उनीहरूको मूलभूत अन्तर भइरहेपछि जनतामा जाँदाखेरि हामी यो कारणले आइरहेका छौँ, हामी यो मानेमा माओवादीभन्दा फरक छौँ, हामी यो मानेमा काङ्ग्रेस यो मानेमा कम्युनिस्टभन्दा फरक छ भन्नु पऱ्यो कि परेन?
एकल शासनका पक्षधारी हुन् उनीहरू। अहिले त जनताले भनिसकेका थिए भाउजूको मुख लिएर आउँछन् कि काङ्ग्रेसको रुख लिएर आउँछन् हेरौँला भनिसकेका थिए जनताले।
अनि सुन्नुहोस्, अनि सुन्नुहोस्, अनि सुन्नुहोस्, त्यस कारणले चाहिँ के छ भन्नुहुन्छ भने, मेरो भनाइ के छ भन्नुहुन्छ भने, हामी त्यतिखेर चुक्यौँ एकतिहाई सिटमा।
अनि
अब अहिले लगातार कुरा
त्यसको लाभ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पायो, अरूले पनि पाए, बालेन शाहसम्मले पाए।
सुन्नुहोस् न, अरूले पाए होइन, मान्छेलाई जसलाई भोट हाल्नु थिएन, मतलब कम्युनिस्ट पार्टी वामपन्थी विचारधारालाई जसले रुचाएनन्, जसले काङ्ग्रेसलाई दिन्थे, ती मान्छेहरू चाहिँ के छ भने छरपष्ट भयो होइन।
प्रष्टै बुथको अगाडि उभिएर होइन, बुथको अगाडि मैले भने बुथको अगाडि उभिएर कङ्ग्रेसी महासमिति सदस्य भइसकेका मान्छेले के भन्ने भन्दाखेरि हात काट्नेलाई भोट जाँदैन भनेर उनीहरूले आफ्नो अनुकूलको भोट हालेर हिँडिदिए, हात काट्नेलाई भोट जाँदैन भनेर।
तपाईँ चितवनको मात्रै केस लिनुहोस्, एउटा जिल्लाको, त्यहाँ चितवन जस्तो काङ्ग्रेसको राम्रो भनौँ न, जितहार भने मैले भन्दिनँ, चितवन जस्तो राम्रो सङ्गठन भएको चाहिँ ठाउँमा काङ्ग्रेस आज तपाईँको के छ भने चितवनमा एक सिट जित्ने अवस्थामा छ कि छैन क्वेसन मार्क छ, बुझ्नुभयो?
अनि काङ्ग्रेस आज छैन,
त्यस कारणले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यो केले भयो, किन भयो भन्दाखेरि त्यस कारणले गर्दाखेरि, त्यस कारणले मैले तपाईँको के छ भने त्यतिखेर लेख लेखेर चाहिँ भनेको कुरा अनि त्योसँग जोडेर हेर्नुहोस्, अहिले लिएको मेरो स्ट्यान्ड अहिले फेरि के चर्चा छ, चर्चा थियो भन्नुहुन्छ भने आज त्यो त के अरे एमालेको सम्बन्धमा कसैले रिपोर्टिङ गरेको छ, तपाईँ त्यसमा पनि हेर्नुहोस्।
कङ्ग्रेसको नेतृत्वले। केपी ओली र महेश बस्नेतको चिन्ता देख्दाखेरि शेरबहादुर देउवा र केपी ओलीको यो फागुन 21 को निर्वाचनमा चुनावी गठबन्धन गर्ने भनेर सहमति भइसक्यो, खुल्यो।
होइन, त्यस कारणले तपाईँ चिन्ताले मात्रै होइन, भनेकै छ। हाम्रो र काङ्ग्रेसको बिचमा चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको र हाम्रो बिचमा चाहिँ एउटा सहमति धेरै कैयन ठाउँमा सिटै चाहिँ के छ भने बाँड्ने, कैयन ठाउँमा चाहिँ के छ भनेदेखि चाहिँ सफ्ट क्यान्डिडेटहरूको व्यवस्थापन गर्ने भन्ने खालको कुरा आज मैले कुनै अखबारमा पढेको छु है।
आइसकेको छ। त्यो त।
अब सुन्नुहोस्।